कुन कन्टेक्स्टमा बोले त प्रधानमन्त्रीले? प्रधानमन्त्रीलाई लिपुलेख लिम्पियाधुराको विषयमा कुरा उठाउँदाखेरि उनले दिएको जवाब हो यो।
टेबल टक मार्फत समाधान हुन्छ पनि भने, समाधानको उपाय त्यो भने, सँगसँगै उनले इङ्ल्यान्डको नाम लिँदै चाहिँ बेलायतलाई पनि सुगौली सन्धिको विषय पनि जोडेका छन्, यसमा बेलायतलाई पनि तानेका छन्।
होइन, सुन्नुहोस् न, मैले त हामी त एउटा रेगुलर कार्यक्रम गरेर हामीले के भन्दैछौँ भने सुगौली सन्धिलाई सन् 50 को सन्धिले काटेको छ।
हो।
सुगौली सन्धि इस्ट इन्डिया कम्पनी या ब्रिटिस साम्राज्य र त्यतिखेरको दरबारको बिचमा भएको, त्यसमा पनि त्यस बेलाको राजा या प्राइम मिनिस्टरले सही गरेको छैन, दुईटा दूतले सही गरेको हो। ती दुईटा दूत नेपाल फर्केर पनि आएन, उहीँ बसे, उहीँ उनीहरूलाई जागिर दिइयो, हो कि होइन? त त्यो चिज जे जस्तो होस्, त्यो आन्दोलन त्यो सन्धिलाई समात्ने हो भने सन् 50मा 1950मा जुन भारत आजाद भारत, त्यो त आजाद भारतसँगको सन्धि चाहिँ कायम लाग्छ नि, उसले त जितेको थियो, छोडेर हिँड्यो, हो कि होइन? अब उसको लिनु दिनु केही पनि छैन त्यहाँ। भनेपछि जुन 50को सन्धि भयो, त्यो 50को सन्धिमा नेपालको तर्फबाट कसले सही गर्यो? राज संस्थाको तर्फबाट राजा त्रिभुवनले गरे। त्यस बेलाको शासन चलाउने राणा परिवारको तर्फबाट त्यस बेलाको राणाको प्रधानमन्त्री मोहन शमशेरले गरे र आन्दोलन गर्ने कङ्ग्रेस पार्टीको तर्फबाट बीपीले गरे। त्यो त नेपालको सबै स्टेक होल्डरको प्रतिनिधित्व थियो त्यहाँ, थियो कि थिएन? भारतको तर्फबाट कसले गर्यो? इन्डिपेन्डेन्ट इन्डियाको प्राइम मिनिस्टर र गृहमन्त्रीले गरे। र त्यसमा के लेखेको छ भनेदेखि योभन्दा पहिले गरेको ब्रिटिस साम्राज्यसँग गरेको जे जस्तो सन्धि छ, यही सन्धिले चाहिँ त्यसलाई चाहिँ निष्क्रिय गरेको छ भनेर लेखिदिएपछि त कुरा सिद्धिसक्यो नि है।
खारेज गर्।
त्यसपछि जब यहाँ कुरा उठ्यो, यो बोर्डर नदीको रूपमा महाकालीको कुरा उठ्यो, त्यसपछि टनकपुर सन्धि भयो। त्यो सन्धि कसले उठायो, सुरु गर्यो कसले? त्यस बेलाको बहुमत प्राप्त गिर्जाबाबुले गर्नुभयो प्राइम मिनिस्टरको हैसियतले। त्यसमा जब मुद्दा पर्यो, यो एग्रिमेन्ट होइन, सम्झौता होइन, सन्धि हो भनेर सर्वोच्चले रुलिङ दिएपछि त्यस बेलाको कङ्ग्रेस र एमाले दुइटै मिलेर शेरबहादुरले सन्धि गरे। गरे कि गरेन? सदनबाट पास भएको छ नि अघि। त्यो सन्धिमा महाकालीलाई कसरी डिस्क्राइब गरेको छ, वर्णन गरेको छ बोर्डरको रूपमा भने, Mahakali river is a border river in major stretches only भनेको छ। खास खास जहाँ बगेको छ त्यो बाहेक त्यो मात्रै चाहिँ यो बोर्डर हो, अरू चाहिँ बोर्डर होइन भनेर त स्पष्ट लेखेको छ भनेर त अहिले बाहिर कुरा आइसकेको छ। हाम्रा सीमाविदहरूले पनि त्यो चिज बुझ्नुपर्छ। त्यसको अर्थ के हो भनेर हाम्रै कार्यक्रममा मैले भन्ने गरेको थियो, चाँदनी दोधारा त्यो काली नदी पारी छ, महाकाली पारी छ, वारी चाहिँ लिपुलेख र ऊ हो, दुईटै ठाउँ चाहिँ त्यो नदीलाई बोर्डर मान्ने हो भने चाँदनी दोधार चाहिँ भारतमा पर्नुपर्ने, यो लिपुलेख चाहिँ हामी कहाँमा आउनुपर्ने। त्यही चिज उनले बोल्न नजानेर हामीले चिप्लेको हो, तर सत्य कुरा निक्लेको के हो भने हामी जे भन्दै थियौँ, यो जब ओलीजीले यो कुरा उठाउनुभयो, म त्यही दिनदेखि नै, म त करिब करिब 10 वर्षदेखि नै यो संविधानै होइन भन्ने मान्छे हुँ म।
प्रधानमन्त्रीको बोली चिप्लिएको मात्रै हो। यहाँ त भन्न थाल्यो नि बालेन, ल देख्नुभयो त कसको चाहिँ सरकार रहेछ, कसको लागि चाहिँ काम गर्यो। आजसम्मको प्रधानमन्त्रीहरूले यसरी बोलेनन्, तर बालेनले किन बोले यसरी?
भारतले मात्रै होइन नेपालले मिचेको भन्यो भने त्यसरी आरोप लगाइरहेका छन् नि अहिले।
तपाईँ एउटा कुरा भन्नुहोस्, हरेक जमिनको चार किल्ला हुन्छ, हुँदैन? तपाईँकै गाउँमा तपाईँकै जग्गामा केही नभए पनि 3टा 4टा तपाईँको सरियाहरू हुन्छ, हो कि होइन?
हो
त्यसको नक्सा छ कि छैन?
छ।
अनि त्यसबाट छुट्टिन्छ कि छुट्टिँदैन? अझ जुन मुनिको कुरा धन्यवाद भनेर लेखेको मैले पनि सुनेको छु, म अरूको स्ट्याटस हेर्दिनँ अघि, त्यो मलाई त्यो झर्को लाग्छ। त त्यसमा उनले धन्यवाद भनेको छ, सुस्ताको कुरा गरेको छ, लिपुलेकको कुरा गर्दैन, ऊ
लिपुलेकको विषय उठान गरेको छ।
उठान गरेको छैन। अब सुस्तामा नेपालीहरू चाहिँ भगाइएका छन्, अघि भारतीयहरूले कब्जा गरेका छन्। अब मुनिले के भन्ने अवसर मौका पायो भने त्यो भारतीयहरूले जो कब्जा गरेको छ नेपालीको जमिन, त्यो चाहिँ उनीहरूकै थियो, हामीहरूले क्लेम गर्दैछौँ भनेर हामीले पहिले त्यसलाई अतिक्रमण गरेको थियो, वापस लिएको भन्न खोजेको छ। जङ्गे पिलर भन्ने नाम त सुन्नुभएको होला, 10 गजा भन्ने पनि तपाईँले नाम सुन्नु होला। म त मधेसे नै हो, अघि पहाडे मूलको मधेसे हो, म तराईवासी नै हो।
हो।
मैले त त्यो 10 गजा हेरेको छु। हेर्नुहोस्, हाम्रो सिमाना केले छुट्याएको छ? 10 गजाले छुट्याएको छ। 10 गजा भनेको 30 फिटको नो म्यान्स ल्यान्ड छ त्यहाँ। आज त्यसको चाहिँ अतिक्रमण भएको छ। हेर्नुहोस्, त्यहाँ अहिले भारतीयहरूले 3 करोडभन्दा बेसी जुन रोहिङ्ग्या र बङ्गलादेशी आएर बसेका छन्, तिनीहरूलाई त्यही 10 गजामा लगेर बसालिदिएको छ अधिकांश ठाउँमा। त्यो त हामीसँग स्पष्ट छ नि,
हो
होइन?
हो।
हामीहरूले केही हिसाबले हाम्रो चाहिँ मालपोतमा चाहिँ जग्गा चाहिँ हुन्छ भने नापी गरेको छ, 21 सालदेखिको नापी छ। त्यो जुन जुन ठाउँमा संयुक्त नापी टोली होइन, बोर्डर डिस्प्युट कमिटी बनाएर नापीका चाहिँ एक्सपर्टहरूलाई राखेर केही 20-21 ठाउँमा मात्रै बाँकी छ, बाँकीको चाहिँ हाम्रो सल्भ भइसक्यो भनेर त संयुक्त स्टेटमेन्टै छ नेपाल र भारत सरकारको। भनेपछि त्यो 21वटा ठाउँ कहाँ कहाँ हो त्यो चिज तपाईँले चाहिँ पिन पोइन्ट गरेर त भइगयो, हो कि होइन?
टेबल टक मार्फत विशेषज्ञ राख्ने भनेका छन्।
हामीले तपाईँहरूलाई के भनेको थियौँ, जनतालाई के सम्झाएको थियो भने अहिले जानुपर्छ, भारत तयार छ कुरा गर्नलाई। यही चिज दिनु लिनु गर्नु परेको भए पनि ती गरेर आएको भए हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? अनि हामीलाई सम्झाएको भए हुन्थ्यो। खाइसक्यो भनेर ठाडै भन्न नसकेर चाहिँ हामीले मिचेको छ भनेर किन भन्नु? बलियोले मिच्छ कि के अरे दुर्बलले चाहिँ मिच्छ? ल भन्नुहोस् त।
बलियोले मिच्छ, हिम्मतवालाले मिच्छ।
अनि नेपालभन्दा भारतभन्दा नेपाल बलियो रहेछ। अहिले हाम्रा विश्लेषकहरू भन्छ भारत नेपालले चाह्यो भने 14 टुक्रा बनाइदिन्छ भनेपछि हामी त्यति बलियो रहेछ, हामीले त सबै मिचे, दिल्ली हाम्रो भन्दै भइगयो नि।
होइन सर, राजीनामा दिनु पर्यो नि, नभए स्पष्टीकरण सहितको माफी माग्नु पर्यो रे। त्यो गर्न आवश्यक छ वा छैन, के लाग्छ यहाँलाई
अब त्यो माफीले पनि हुँदैन, हुँदैन।
प्रधानमन्त्रीबाट?
अब सरकारले त्यो डकुमेन्ट देखाउनुपर्छ भने म कति भन्दैछु, हो कि होइन?
सार्वजनिक गर्नु पर्यो। हो।
मैले टनकपुर सन्धि किन सार्वजनिक गर्दैन? म त प्रश्न उठाइराखेको छु नि। त्यो सार्वजनिक गर्नु यो टन्टै सिद्धिन्छ। तर यो जुन हिजोको जुन बोले सदनमा, त्यो पनि रोस्टममा बोलेको हो कि होइन?
रोस्टरमा बोल्यो। हो।
त्यो कुन बेला बोलेको छ भने केही घन्टापछि, 24 घन्टाभित्र भनौँ न, 12 घन्टा 15 घन्टापछि उनैको पार्टीको सभापति जाँदै थिए,
भारत जाँदैछन्।
होइन, जाँदै थिए, हिजोको कुरा गरेको मैले, हो कि होइन?
हो हो। यसलाई कतिपयले यहाँनिर रोके, चाणक्य नीति हो यो, फरक खालको नीति हो है, विचार गर्नुहोस् पनि भने त्यस्तो हो।
र अब
यही भ्रमणको कुरा जोडिहाल्नुभयो तपाईँले, र यो विवाद सुल्टाउने एउटा यो बालेन नीति हो भनेर पनि कतिपयले भने।
सुन्नुहोस् न, म भने बालेन नीति हो के चाहिँ हो भनेदेखि बालेनले त्यहाँ हात उठाएर, प्रधानमन्त्रीले सदनमा हात उठाउँदैन कहिले पनि। प्रधानमन्त्री उठेपछि अरू सबैलाई बस्न कर लाग्छ, उठेपछि बस्न कर लाग्छ। विरोधले पनि सुन्नुपर्छ प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्री अत्तालिएर छिटो बोल्नलाई हतार लागेको थियो उनलाई। त्यो हतारमा दुई तिनवटा चिज उनको मुखबाट चिप्लेको हो।
त्यो हतारो पार्टी सभापतिको भारत भ्रमण पनि थियो।
त्यो मेन कारणै त्यो थियो नि, अरू के थियो त? आज बोलेको भए हुन्थ्यो, भोलि बोलेको भए हुन्थ्यो, के हतार थियो त? अस्तिसम्म केही हतार भएन, हिजो किन हतार भयो भनेदेखि बालेन सरकारले रविको आजको जुन भ्रमण छ भारतको, त्यो भ्रमणलाई त हाम्रो समर्थन छैन, यो उनको व्यक्तिगत जस्तो भनेर त वक्तव्य निकालिसकेको छ, हो कि होइन? त्यो पनि एउटा प्रेस नोट निकालेको होइन, प्रवक्ताले आम संसारमा भनेको हो कुरा, त्यसले त छ्यापछ्यापी भइसकेको थियो। हिजो त्यो जुन प्रधानमन्त्रीले बोले, दुईटा चिज बोल्नलाई त्यो उनले रोस्टममा टाइम मागेको हो। एउटा रवि लामिछानेमाथि यो मानव अधिकार आयोगले जुन के अरे फौजदारी मुद्दा लगाउनुपर्छ भनेर किटान साथ भनेको छ, होइन?
हो हो,
त्यस्तो मान्छेलाई त स्वागत गर्न मिलेन भारतले त, त्यो त डेमोक्रेटिक कन्ट्री हो नि, क्लिन चिट दिए नि त्यो।
त्यो क्लिन चिट दिए, प्रधानमन्त्री कार्यालयसम्म आएको छैन त्यो रिपोर्ट,
अनि भनेपछि कहाँ कसले चाहिँ लिक गर्यो त, कसले गर्यो? अब त मानव अधिकारलाई बुझाउनु सोध्नु पर्यो नि।
मिडियामा आयो।
मिडियामा आएन होइन, यहाँ मान्छेले त्यसको रियाक्सन दिइसके होइन त। यो त त्यो भइसकेको थियो, भारतलाई अप्ठ्यारो पर्यो रविलाई उ गर्नलाई, अनि त्यो क्लिन चिट दिनु पर्यो। भूमिकामा आएको छैन, यसको कारवाही चाहिँ यो एउटा पर्टिकुलर केसको लागि होइन, अहिलेसम्म कालखण्डमा उनको भनाइअनुसार त 7 सालदेखिको सबै अहिले हेर्ने भए तपाईँ भन्नुहोस्, 7 सालमा राणा फ्याल्नु थियो, सिद्धियो, अब कसरी फ्याल्यो, कति मरे, के मरे, सिद्धियो। आन्दोलन त यसरी सिद्धिन्छ नि त, हो कि होइन? 36 सालमा के गरे, कसो गरे, कतिजनालाई कङ्ग्रेसकालाई पञ्चायती शासनले नेपालभित्र मार्यो, कतिजनालाई बोर्डर पारी पनि मारेको छ। सरोज कोइरालाजी एकजना हुनुहुन्थ्यो, एकजना के अमात्य वीरगन्जको हुनुहुन्थ्यो। यो त हाम्रो सेन सूर्य सेन अञ्चलाधीशले त इन्टरभ्यू नै भनेका छन् होइन, उनकै नेतृत्वमा भएको छ भन्ने कुरा पनि आएको छ। त्यसको त साँच्ची म पनि छु नि। अनि त्यो चिज 46 सालमा सिद्धियो। 46 सालमा तपाईँहरूले पञ्चायत फाल्नुभयो, पञ्चायतका जे जति थिए त्यो सिद्धियो। त्यो 46 सालमा त्यो सरकारले त्यसको मात्रै कारवाही गर्नुपर्ने, के आयोग बनाए, आयोग बनाएर त्यसलाई ठेलिदियो, त्यसको दोष गिर्जा बाबुलाई जानुपर्छ। अब यो जुन त्यसपछि राजाले लिए हो कि होइन, 59 सालमा राज संस्था फ्यालिदिएपछि राजाको पालामा के भयो कस्तो भयो त्यो सिद्धियो, आन्दोलन त्यसरी अन्त हुन्छ नि। यो जुन उसको छ के अरे माओवादीको छ, त्यो त्यतिखेर यो नअल्झाइदिएको भए त्यतिखेरै सिद्धिएको थियो नि। आम माफीमा गइदिएर यो अनमिन के अरे युएनको अनमिन नल्याइदिएर त्यहीँ बसेर चाहिँ 7 दल र माओवादी मिलेर दिल्लीमा यो चिज गरिदिएको भए सिद्धिएको थियो नि। अब यो सरकारले जाँच्नुपर्ने त्यसको नतिजा के भयो? राज संस्था गयो, हो कि होइन? राज संस्था गइसकेपछि अब माओवादीको केस माओवादीले नै नसल्टाइदिएको हुनाले, दिल्लीले नसल्टाइदिएको हुनाले अहिलेसम्म यो शान्ति मन्त्रालय चाहिँ कायमै छ, खतरा हामीले बुझिराख्नु भएको छ। यो सरकार कुन क्रान्तिले आयो? 24 गते र 23 गतेको आयो। यसको औचित्य त त्यो क्रान्तिको जे जाँचबुझबाट निक्लिन्छ, औचित्य देखे पनि त्यसमा चाहिँ मानव अधिकारको उल्लङ्घन भए पनि त्यो बाहेक अर्कोसँग त योसँग जाँच्ने त अधिकारै छैन नि। तपाईँ राणा टाइमको जाँचेर चाहिँ अहिलेको व्यवस्थालाई तपाईँ क्लियरेन्स दिन सक्नुहुन्छ? तपाईँको सरकारलाई मानव अधिकार उल्लङ्घन गरेर तपाईँहरूको हात छ कि छैन भन्ने कुरा तपाईँहरूले क्लियरेन्स दिनुपर्छ, त्यसको जाँचबुझ त हुनुपर्ने। त्यसैको आधारमा 24 गतेको आधारमा चाहिँ यो आयोगले बनाएको रिपोर्ट हो। त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यो के अरे भुसमा चाहिँ सियो लुकाइदिएको जस्तो गरेर लुकाइदिनु भयो। अब त्यो भुस नपन्चाइकन सियो देखिँदैन, हो कि होइन? भनेपछि ती नै क्लिन चिट दिएको हो, हाम्रो सभापतिलाई हामी कारवाही गर्दैनौँ भन्ने त्यहाँसम्म ठिक छ। तर यो जुन ब्लन्डर भयो होइन, हामीले टनकपुर सन्धि छ, मैले त बाटो देखाइदिएकै थियो, सन् 50 को सन्धि छ, त्यसलाई आधार मानेर भारतले कुरा गर्ने भनेको छ। हाम्रो सभापति गएर त्यसमा चाहिँ होमवर्क गरेर आउनुहुन्छ, प्रारम्भिक छलफल गरेर आउनुहुन्छ, त्यसपछि सरकार दुइटै सरकार बसेर गर्छ भनेको त कुरा सिद्धिएको थियो। तर हेर्नुहोस्, तपाईँलाई मैले के भनेको थिएँ, क्वाड्सको चाहिँ मिटिङ सिद्धिएर भारत र अमेरिकाको चाहिँ सम्झौता भइसकेपछि र रसियाले चाहिँ भारतसँगको हाम्रो के अरे अमेरिकासँगको सम्झौताले हाम्रो भारतसँगको रिलेसन झन् बलियो भएको छ भनेर भन्नुको अर्थ के हो भने अब युक्रेन लडाइँमा उसको रसियाको जुन साइड छ, उसको जुन दृष्टिकोण छ, त्यसलाई भारतले समर्थन गर्छ, अमेरिकालाई समर्थन गर्न कर लाग्छ भनेर त्यो भनेको हामीले त्यो छलफल गरिसक्यौँ। त्यसपछि मैले के भने अब America, Europe, Quads country, global south यी सबैले नेपाल चाहिँ एउटा सेन्सिटिभ एरिया भएको हुनाले भारतको जे नीति हुन्छ चाइना बाहेक सबैको त्यो नीति हुन्छ र चाइनालाई पनि मान्न कर लाग्छ भनेर भनेको थिएँ कि थिएन? आज हिजो बालेन शाहले रोस्टममा बोल्नुभन्दा मेरो विचारमा 18 घन्टा पहिले को आएको छ, ल्यान्ड गरेको छ यहाँ
अमेरिकन उपविदेश मन्त्री
हो। उसले अमेरिकाको दृष्टिकोण भनिदियो,
भारत जानु अघि नै।
हो त भनिदियो, त बोल भनिदियो, क्लियर गरिदे भनेर भन्यो। अनि उसले कुनै पूर्व के अरे सूचना बिना उसलाई भन्यो, के अरे सभामुखलाई गर भनेर। प्राइम मिनिस्टरको लागि त पूर्व सूचना हुनुपर्छ, क्वेसन our भनेको छ, या राष्ट्रको महत्त्वको विषयमा राष्ट्रलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ भनेर भन्यो त के अरे सभामुखले, त्यो त पाउँछ नि।
त्यो त विषय
राष्ट्रको चाहिँ नाममा संशोधन गर्दाखेरि सदन नभएको भए उनले चाहिँ सोसल मिडियामा, सोसल मिडिया होइन सार्वजनिक मिडियामा बोल्न, सरकारी मिडियामा बोल्छ मान्छेले। जस्तो अस्ति मोदीले 10वटा कुरा चाहिँ हामीले पालना गर्नुपर्छ भनेर जुन चाहिँ बचतको कुरा गर्यो,
यही अगाडि सुशीला कार्की नेतृत्वको सरकारमा सुशीला कार्कीले गर्नुभयो नि कतिपटक।
त्यही म भन्दैछु त नि, त्यो गर्नुभन्दा उसलाई जुन शक्तिले समर्थन गरेको छ त्यो शक्तिले सदनमा गएर भन् भन्यो, ऊ अनप्रिपेयर्ड भएर आएको थियो
अब यो रिजल्ट चाहिँ कस्तो निक्लेला, परिणाम कस्तो निक्लेला रविको भारत भ्रमण? यहाँ त भाजपाले डाक्यो, भाजपाले पत्र निकालिसकेपछि यता रासोपाबाट पनि निकालियो, भारत भ्रमणको सवालमा स्पष्ट पारियो। कतिपयले चाहिँ अब भाजपा रासोपा दाजुभाइ पार्टी जस्तै हुने भयो भने
होइन। त्यो चाहिँ अब केटाकेटी कुरा हो होइन।
केटाकेटी कुरै हो।
अहिले बीजेपीसँग होइन रिपब्लिकन पार्टी आएर कुरा गर्यो भनेदेखि कोसँग गर्छ भने रिपब्लिकन पार्टीले रुलिङ पार्टी हो अमेरिकाको होइन, त्यसले रुलिङ पार्टीसँग गर्छ।
यो एउटा अभ्यास हो, पार्टी टु पार्टी हो,
अभ्यास होइन, आफ्नो रिलेसन सुधार्नको लागि गर्छ अघि।
अझ मजबुत बनाउने भनिएको छ।
अब के छ भने यो सबै एक्सर्साइज चाहिँ यो रविको भ्रमणमा केही विशेष निर्णय गर्नको लागि यो गरेको हो भन्ने मेरो धारणा छ,
कुनै विशेष निर्णय हुँदैछ।
हुँदैछ अघि। त्यो निर्णयलाई अमेरिका, युरोप, चाइना बाहेक सबैले मानेको छ। अब चाइनाले पनि अब यो विषयमा चाहिँ बोल्नुभन्दा नबोल्नु श्रेयकर हो। उसले भारतसँग रिलेसन बिगार्न चाहेन। तपाईँलाई 15 दिन अगाडि हो कि 12 दिन अगाडि मैले जयशङ्करले चाइनासँगको रिलेसनमा हाम्रो टेन्सन भएको छ भनेर वक्तव्य दियो भनेर भनेको थियो कि थिएन? अब यो अहिलेको यो जुन बालेनको वक्तव्य छ त्यसमा सबै भू राजनीतिको प्रेसर परेको छ उसलाई। उसले तपाईँलाई याद गर्नुभयो कि गर्नु भएन, 5-6 वटा क्वेसन लिएको छ क्यारे होइन, 6वटा पार्टीको तर्फबाट 6वटा क्वेसन त हुने नै भइगयो। मैले अरू हेर्दिनँ, बिचबिचमा अर्जुन नरसिंह केसीहरूले पनि बोलेका थिए। तर उनले कुन बेला चाहिँ उनी अत्तालिएर हडबडाएर चाहिँ बोलेका थिए भनेदेखि दुईवटा चिजमा, एउटा यो सीमाको विषयमा र यो के अरे मानव अधिकारको विषयमा, त्यहाँ उनको कन्फिडेन्स डगमगाएको थियो। उनलाई कतिखेर बोलेर त्यहाँबाट भाग्नु थियो, गरे पनि निस्किहाले, किनभने उनलाई प्रेसर थियो।
निस्किहाले।
यो भूराजनीतिक प्रेसर हो। उनलाई यो चक्रव्यूहमा पसे, अब चक्रव्यूहबाट निक्लिनलाई चाहिँ गाह्रो छ है, यिनीलाई अभिमन्यु बनाए भनेर मैले भन्दै थिएँ नि त। अब हामीले हेर्नु के छ भने जसरी प्रचण्डले चाहिँ भारत जानुभन्दा पहिले 24 घन्टा पहिले रामचन्द्रजीलाई त्यो नागरिकतामा विद्या भण्डारीको नाम काटेर सही आफ्नो सही गरेर जुन नागरिकताको विधेयक पास गरे होइन, र अनि गए भारतमा।
हो
अब के चाहिँ लिएर जाँदैछन् रविले भनेदेखि सरकारको समर्थन लिएर जाँदैछन्। त्यसैले हतार हतार, जसरी त्यो विधेयकमा चाहिँ रामचन्द्रको हतार हतार सही गराए, यो हतार हतार गरेको छ।
हो,
यसमा अमेरिकन प्रेसर पनि छ र चाइना मौन बसिदिएको छ। उसले रिस्पोन्स किन बस्यो भने चाइना अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी होला, सबै चिज होला, आर्मी पनि होला, त्यो आफ्नो ठाउँमा छ।
चाइना किन मौन छ यतिखेर?
ऊ अहिले अमेरिका र रेस्ट अफ the वर्ल्डसँग भारतसँग कन्फ्रन्टेसन भिड्ने अवस्थामा छैन। उसले के भयो भने तपाईँलाई भन्नुहुन्छ नि, लडाइँ गर्दाखेरि दो कदम आगे चार कदम पछि हट्नु पनि पर्छ, कहिलेकाहीँ भाग्नु मैदान छोडेर भाग्नुपर्छ र 2 वर्षपछि आएर फेरि लडाइँ गर्छ। इतिहास त यस्तो हुन्छ नि त। यो चिज के हो भने अहिलेको स्थितिमा यो भू राजनीतिमा यो जुन बहुमत या भारतीय पक्षले जे गर्दैछ त्यसमा चाइनाको नोक्सान छैन होइन। एउटै चिज के हो भने भारतमाथिको प्रेसर उसले कायम गर्न सक्दैन, त्यति मात्रै हो। त्यसमा के जान्छ र उसको प्रोडक्सन घट्दैन, उसको बिजनेस घट्दैन। शान्ति र स्थिरता भयो भने फेरि उसको बिजनेस अहिले घटेको छ मन्दीले गर्दा, फेरि उसको बिजनेस बढ्ने भएपछि ऊ त चुप लागेर बस्यो, हो कि होइन? त त्यो चिज छ। अब मेरो विचारमा भारतले के गर्छ होला त, अब के विषयमा कुरा गर्छ होला? एउटा शान्ति र स्थिरता कसरी कायम गर्ने भन्ने कुरामा गर्ने हो भने अहिले कुनै पनि पार्टी एक ढिक्का छैन, युनाइटेड छैन। कङ्ग्रेस बेहाल छ, एमाले आफै बेहाल छ होइन। अब कम्युनिस्ट पार्टी प्रचण्डहरूले नेतृत्व गरेको पार्टीको राम्रो हाल छ भने अध्यक्ष नै बेडमा सुतिराखेका छन्। अब त्यो राजनीतिक बिरामी हो कि त्यो साँच्चैकै बिरामी हो त्यो पनि भन्न गाह्रो छ। यी किन हुन सक्दैन, किन हुन सक्दैन?
राजनीतिक बिरामी हुन सक्छ नि यतिखेर?
कारण छ नि।
कस्तो कारण छ?
कारण के छ भने अब प्रचण्डको कुनै पनि विदेशी शक्तिमा आश थियो भने भारत बाहेक अर्को आश थिएन। चाइनाले उनलाई फ्यालिदिइसकेको थियो। त्यसै झ्वाकमा त माओवादी नाम हटाएको, अमेरिकनले उसलाई पत्याउँदै पत्याउँदैन। अब भारतको चाहिँ कङ्ग्रेस आइले जन्माएको हो यो माओवादीलाई चाहिँ पालन पोषण गरेर हामी कहाँ विध्वंस मचाउन लगाएको कङ्ग्रेस आई। कङ्ग्रेस आईको बेहाल छ अहिले। अब त्यहाँको रुलिङ पार्टीसँग यिनीहरूको वास्ता गरेन बीजेपीले र अहिले रविलाई बोलाइदियो भनेपछि रविसँग कुरा मिलेपछि त यो प्रचण्डको के काम? त्यो कसले बोझ बोक्छ? तपाईँ जब के अरे एभरेस्ट चढ्न जानुहुन्छ त तपाईँ टुप्पामा पुग्ने बेलामा ती सबै प्याक स्याक त तपाईँ सबै छोड्दै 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 टुप्पामा पुगेर खाली हात आउनुहुन्छ नि त, हो कि होइन? यो सबैलाई नसिधाइकन यहाँ हुँदैन। अब शान्ति र स्थिरता यहाँ पोलिटिकली छैन, आर्थिक रूपमा पनि छैन, हो कि होइन? यहाँ प्राइस कन्ट्रोल छैन, बजेटले केही भुत्लो भाङ केही गरेको छैन। अब यहाँ तराईबाट यहाँ अशान्ति हुन्छ। अब यो सरकारले मानेन भने तराईमा आन्दोलन हुन्छ, हेर्नु, त्यो म अहिलेदेखि नै भनिदिँदैछु। त्यस्तो अवस्थामा अब के खोज्छ भारतले भने जोसुकै सरकार आओस् उसलाई रक्षा र फरेन चाहिँ लिन पायो भने उसले सुरुदेखि खोजेको यही नै हो।
भुटानी मोडेलमा जान्छ अब देश?
भुटानी मोडलै भन्नुहोस् अघि, त्यसले
अब नेपाल भुटानी मोडेलमा गयो।
त्यसको होमवर्क गर्न, प्रिलिमिनरी एडजस्टमेन्ट गर्न रविले त्यो बाहेक अरू के छ त गर्ने, के छ त?
त्यो देशहितमा हुन्छ? यो त राष्ट्रघाती कदम भएन सर।
अब फेरि कुरा गर्नुहुन्छ, जुन दिन हुन्छ त्यस बेलामा के होला भनौँला। अहिले एउटा बहाना छ, हेर्नुहोस्, अहिले हामीसँग पैसा छैन, रक्षामा अहिले बजेट बढाएको छ अस्वाभाविक रूपले, होइन, गृहको घटाएको छ भन्छ, म डिटेलमा गएको छुइनँ। अनि भारतले इन्डाइरेक्टली रक्षाको खर्च उठाइदिन्छ। अनि
रक्षा र परराष्ट्र विगतदेखि भारतको आँखामा बसेको थियो, त्यो लिएरै छाड्ने हो।
आँखामा होइन होइन, त्यो के अरे जवाहरलाल नेहरूको पालादेखिको हो, भारत जन्मिएदेखिको हो, हो कि होइन? नेपाल त जिम्दै थियो नि, जन्मिनु परेको थिएन, भारत मात्रै कोमामा थियो नि त, हो कि होइन? अङ्ग्रेजहरूले कब्जामा थियो। अङ्ग्रेजले कब्जामा हटाइसकेपछि उसलाई चाइनासँगको जहिले पनि खिचपिच, यही नेपालको कारणले 1100 किलोमिटर बोर्डर उसको चाहिँ जहिले पनि अशान्त हुने डर भयो, हो कि होइन? त उसले खोजेकै यही चिज हो। अब बहाना सजिलो छ, हामीसँग खर्च छैन, यो परराष्ट्र र रक्षाको चाहिँ खर्च चाहिँ भारतले उठाइदियो भनेदेखि त केही नभए पनि 2 खरब रुपियाँको चाहिँ बचत हुन्छ। त्यही बहानामा। अब तर्क त कुरा र कुलो त जता लगाए पनि भयो नि त, होइन सन्दीप भाइ? अब त्यो भन्नहरूलाई हाम्रा केटाहरू भाइहरू यसमा त माहिर छन्, होइन? न्यारेटिभ क्रिएट गर्नलाई यिनीहरूलाई कसैले कम्पिट गर्न सक्दैन। त्यस्तो चिज त्यो गर्छ जस्तो लाग्छ मलाई अघि। अब आजदेखि त्यसका हिन्ट्सहरू आउँछ, होइन? कस्ता कस्ता वक्तव्यहरू आउँछन् त्यहाँ, होइन? हिन्ट त दिन्छ नै, किनभने हिन्ट दिन जरुरी पनि छ। हाम्रो तर्फको जनताको पनि चित्त त बुझाउनु पर्ने हुन्छ। मलाई के लाग्छ भने उसले हाम्रो जति सामान भारतबाट आउँछ त्यसमा केही न केही इन्सेन्टिभ, जस्तो एकछिनलाई भन्नुहोस्, उनीहरूको पिडिएस सिस्टममा भनेको पब्लिक डिस्ट्रिब्युसन सिस्टममा खाद्यान्नहरू चाहिँ दिने गरिकन चाहिँ एउटा सहुलियत दिइदियो। हामीले 3 रुपियाँ, 3.5 रुपियाँ, 4 रुपियाँ किलो चामल पाउन थाल्यौँ भनेदेखि त जनता त त्यतैपट्टि भाग्छ नि त, भाग्छ कि भाग्दैन? यस्ता कुरा हुन्छन्। अब समथिङ दूरगामी, कुनै नै दूरगामी कुराको लागि यो सबै प्रपञ्च हो। अघि अब हामीले बोल्न सक्ने स्थिति पनि छैन है, भोलिदेखि हामीलाई नै सरकारले थुन्न थाल्ला है, तर त्यसको मलाई चाहिँ के असर छैन, भएको कुरा बताइदिने हो। जे हुँदैछ त्यो हाम्रै एकता नभएको हुनाले भइराखेको छ, यिनीहरूले खेल्न पाएको छ। हामीले बारम्बार चाहिँ सर्वपक्षीय भेला गर भनेर भनिराखेका थियौँ। अब अहिले सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनाउनुको बदलामा सर्वपक्षीय शब्द चाहिँ युज गरेको देख्छु म आजको पेपरहरूमा, सर्वपक्षीय विकास अरे। क्या हो सर्वपक्षीय विकास भने? त्यो त मैले कहिले नसुनेको चिज हो। अब हामीले सर्वपक्षीय सर्वपक्षीय भने ऊ सर्वपक्षीय त्यहाँ छ नि त, यो विकासै सर्वपक्षीय हो। अब सर्वपक्षीय विकास यस्तो छ उनीहरूको डेफिनेसनमा कि 75%लाई यो बजेटले छोएकै छैन। आज मात्रै मैले स्ट्याटस लेखेको छु, हाम्रो स्वतन्त्र पार्टीको अध्यक्ष भारत के लिएर जाँदैछन् र चाहिँ कहीँ हाम्रो रक्षा र परराष्ट्र जिम्मा लगाएर त आएका छैनन्, चनाखो भएर अध्ययन गर्नु भनेर मैले स्ट्याटस लेखिदिएको छु। त्यही आधारमा म बोल्दैछु। त्यो नहोस्, पशुपतिनाथले बचाइदियोस्। अब नहोस् भनौँ भने हाम्रा सबै रक्षा संयन्त्रहरूले गति छाडिसकेका छन्। अब अहिले अविश्वास यो सरकारभन्दा बेसी नेपाली सेनामाथि अविश्वास बढ्दैछ हेर्नुहोस्। अनि नेपाली सेना पनि मजबुर गर्न खोज्दैछ, यो जानी जानी गराइँदैछ। त्यो भएपछि के हुन्छ भने नामर्दको चाहिँ जोही हुनुभन्दा चाहिँ मर्दको कमारी हुनु राम्रो भनेर हाम्रो भनाइ छ नि, त्यो सोचमा यो सरकार अगाडि बढ्दैछ कि जनतालाई त्यो सोचमा पुर्याउँदैछ, त्यो चाहिँ खतरनाक कुरा हो।
हुन्छ सर, अब गर्ने के त?
अब यही चिज म पनि खोज्दैछु। अघि मैले अबको जे जति राजनीतिक उथलपुथल र जुन जुन राष्ट्रिय धारणा बन्दैछ त्यो तराईबाट बन्छ। अलिकता माथि उक्लियो भने भित्री मधेससम्म जाला, भित्री मधेस आयो भने मेरो विचारमा 70% जनसङ्ख्या कभर गर्छ। तराई मात्रै गऱ्यो भने त्यो पनि 55%लाई गर्छ। 55% जनता या 70% जनतालाई एउटा फेरि फागुन 1 गतेको जस्तो चाहिँ एउटा उसमा ट्रान्समा लान सक्यो भनेदेखि खतरा छ। यो चिजबाट हामी बच्नुपर्छ। अब मैले त नेपाली जनता र भारतीय जनतालाई बुझाउन कोसिस गरेको छु। मैले हिन्दीमा मसँग संवाद गर्ने कुनै भाइ भेटेको छैन या बहिनी भेटेको छैन। कोही त्यस्तो हुनुहुन्छ र यसबाट देशलाई एउटा बाटो देखाउने अभियानमा लाग्नुहुन्छ भने यही क्यामेराबाट म अनुरोध गर्छु, आउनुहोस् अनि हेरौँ, हामीले एउटा प्रयास गरौँ। तपाईँहरू चारजना त च्यानल मसँग अहिले यो जनतालाई राजनीति बुझाइदिनेमा सँगै हुनुहुन्छ। तपाईँ के अरे इन्द्रेणीबाट तपाईँ के सन्दीप केसी हुनुहुन्छ, गोकर्ण भाइ स्ट्यान्डर्डबाट छन्, हाम्रो गणेश र मिन भाइ हाम्रो सन्देश र सिधा प्रहारबाट छन्। हामीले यो अभियान चलाउन राष्ट्रिय सवालले मैले बोलेका यी 5वटा च्यानलमा क्युआर कोड हामीले जारी गरेका छौँ। त्यसमा हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। यो अभियान देशको लागि हो, तपाईँहरूको लागि हो। चित्त बुझ्छ भनेदेखि यो अभियानमा क्युआर कोड मार्फत जोडिनुहोस् र यो जुन भ्रम फैलिँदैछ, हाम्रो दुश्मन भारत हो, भारतको दुश्मन हामी हो भन्ने जुन भ्रम फैलिएको छ त्यसलाई चिर्नुपर्छ। त्यसमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।